त पहिले गाउँघरमै हुर्किएको हो। दिक्तेलतिर जाँदैछु। यी बिचरा हेर्नु न साथीहरू, रातो माछा मरेछ एउटै। यस्तो तिर्खा लागिसक्यो, पानी कति बाराहापोखरि। ए माछा त यसरी हिँड्छ थाहा छ। सो हेलो नमस्ते, welcome back to my another vlog. It's me सज्जा राई। सो साथीहरू, आज चाहिँ म बाराहापोखरीमा छु अनि म चाहिँ बाराहापोखरि जाँदैछु साथीहरू। ऊ पर देखिरहेछ, यहाँबाट चाहिँ अब त्यहाँ पुग्न चाहिँ आधी घन्टा लाग्छ अरे। अङ्कलहरू चाहिँ अगाडि हुनुहुन्छ। सो साथीहरू, म चाहिँ ट्याक्कै यहाँदेखि बाराहापोखरि देखेँ। बाराहापोखरि देखेपछि चाहिँ मलाई कस्तो भ्लग गर्नु मन लाग्यो कि म भ्लगै गर्दिनँ है भन्दै सोच्दै सोच्दै हिजोदेखि सोचिरहेको थिएँ। फेरि अब यस्तो राम्रो ठाउँहरू अनि यस्तो राम्रो सिनहरू देखेपछि त नयाँ ठाउँमा आएको छु होइन, अनि यस्तो राम्रो राम्रो ठाउँहरू देखेपछि त मेमोरी क्रिएट गर्न मन लाग्यो। अब पछिसम्म हेर्नु पनि हुन्छ, यस्तो ठाउँमा गएको थिएँ, यस्तो ठाउँमा पुगेको थिएँ भन्ने पनि हुन्छ नि त। सो मैले चाहिँ भिडियो लिइहालेँ साथीहरू। यहाँदेखि चाहिँ हामी यसरी हिँड्दै जाँदैछौँ नि। यहाँ परसम्म रोड आयौँ अनि यहाँदेखि चाहिँ फेरि यस्तो यस्तो बाटो रहेछ। अङ्कलहरू अगाडि गइसक्नुभयो। फेरि अहिले म हराइ गएँ भने दुईवटा बाटो आयो भने त साथीहरू कन्फ्युज भइहाल्छ, कुन बाटो जाने कुन बाटो जाने नयाँ ठाउँमा। सो म चाहिँ अब दगुर्नु पर्ने हुन्छ। अनि हजुरहरू चाहिँ भिडियो हेर्दै गर्नुहोस्। बाराहापोखरि कसलाई थाहा छ, कसलाई थाहा छैन होला होइन। म पनि नसोचेको ठाउँमा आइपुगेको छु साथीहरू। गाउँघरको बाटो यस्तै हो साथी। हिजो कस्तो उकालो बाटो, कस्तो उकालो बाटो आएँ, हजुरहरूलाई त्यो पनि मैले देखाएको छु होइन। अब यो बाटो यस्तो छ। बाराहापोखरि बाराहापोखरि भनेको सुनेको आइपुगेँ है साथीहरू। म पनि उला ऊ बाटो, यस्तो बाटोहरू जानुपर्ने रहेछ हिँड्दै हिँड्दै। ओहो हो साथीहरू, न हावा चल्छ न के, यस्तो तिर्खा लागिसक्यो, पानी कतिखेर खानु। यस्तो ओह्रालो बाटो, यस्तो उकालो बाटो झरेको। ओह, तिर्खा लागेर कक्क भइरहेछ, यस्तो गाह्रो भइरहेछ। ल साथीहरू, हामी चाहिँ आइपुग्यौँ, म चाहिँ आइपुगेँ बाराहापोखरि। ल साथीहरू, यो चाहिँ बाराहापोखरि। हेर्नु न यता माथि कस्तो उकालो बाटो छ। यति रहेछ बाराहापोखरि बजार चाहिँ। अनि यहाँ पर पोखरी छ अरे, त्यो पोखरी चाहिँ अहिले हामी हेर्न जान्छौँ। घाम लागेर पानी नपरेर यतातिर यति धेरै गर्मी छ साथीहरू। पर रोड रहेछ, हो त्यो रोड। नेल पनि गयो यहाँको हिजो फुत्त। फेरि पोखरी नि हेर्न आएको छौँ। यो चाहिँ मन्दिर रहेछ, यता अङ्कलहरू हुनुहुन्छ। अनि यहाँ चाहिँ बाराहापोखरि साथीहरू, सुन्न चाहिँ सुनेको बाराहापोखरि भनेर आज आफै आइपुगेँ। आमामा साथीहरू हेर्नु न कस्तो राम्रो माछाहरू यता। माछाहरू हेर्ने, रातो माछाहरू कति धेरै छ। के के खानेकुराहरू ल्याएको भए त माछा सबै निस्किन्थ्यो अरे, कस्तो ल्याउँदै ल्याइएन। ऊ माछा। ल साथीहरू, यो चाहिँ बाराहापोखरि, उहाँ पारी पनि वहाँनिर मन्दिर रहेछ। अनि यतातिर सबै बस्ने ठाउँहरू कस्तो राम्रो बनाउँदै हुनुहुँदो रहेछ। साथीहरू हेर्नु न, यो कहाँबाट आउँछ, यता यी पूजा गर्नुपर्ने रहेछ, यहाँ अगरबत्तीहरू छ। कहाँबाट आउँछ यो पानी, कहाँ जान्छ होइन, फेवाताल जस्तै कि यो आउने ठाउँ पनि कहीँ छैन। अनि यो चाहिँ यस्तो ठुलो हुन्छ अरे। अनि वर्षमा त नि साथी एकजना मान्छे खान्छ अरे, पहिले पहिले त खान्थ्यो अरे, अहिले चाहिँ बरु त्यस्तो खासै भएको छैन। पहिले पहिले त वर्षमा एउटा मान्छे त खाएकै हुन्थ्यो अरे। आमामामा उता त झन् कस्तो निलो छ त, राम पुरै यस्तो ठुलो रहेछ नि त। यो बिचमा पनि अलिकति ग्याप छ, यो पनि भयो भने सेम फेवाताल। यी बिचरा हेर्नु न साथीहरू, रातो माछा मरेछ एउटा, यस्तो हुँदो रहेछ रातो। यहीँ राखिदिनु पर्यो, गनायो। ओफ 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 ओफ, उहाँ थियो रहेछ। छ्या ला थुकेँ, सरी, यहाँ थुक्नु हुन्थेन क्या र। भुलचुकमा गरेको साथीहरू पाप नलागोस् है, थाहा नपाई। ए माछा त यसरी हिँड्छ थाहा छ। ए हेर्नु यहाँ, ऊ राम राम, खोइ कता गयो। खानेकुरा चाहिँ चिन्दैन होला, बालुवा फालेर अब आउँछ। आमाम साथीहरू हेर्नु न, ऊ देख्नुभयो कति देख्नुभयो। ऊ ल एक हुल भएर हिँडिरहेछ, एक हुल भएर हिँडिरहेछ माछा त, ड्राइगन। अम्बो यार, यतातिर बस्ने ठाउँहरू छ यी। ओह शीतल भयो। ल यतानिर अझै पुरै मर्मत भइरहेछ यहाँनिर, पुरै पर्दो रहेछ। म त निस्किदिनँ निस्किदिनँ गरेर पोखरीतिर जाऊँ भनेको थिएँ। किन नआएको अघि नै? खुब पढन्थे रहेछ नि त। ल भोक लाग्यो होला, खाजा खानु। के खायो? चाउचाउ बनाउनु लाउँछु, अरू त केही त पाउँदैन रहेछ। के खाने त? टुपियामा खाने? लौ पर चिसोहरू आउनु बहिनी। हेर बाख्राकोट कस्तो राम्रो बनाएको, दुई तले टक्क टक्क। ल अब चाहिँ हामी चटपटे खानु यहाँ पर गएको, नानुहरू केही नखाने भन्छ, चाउमिन खाऊ भनेको त्यो नि होइन रे, चटपटे खुवाउनु। चटपटे चाहिँ यहाँ पर मात्रै पाउँदो रहेछ, चटपटे खाने भनेको। यो टक्क भालेको यो तिते बनाएर खानु पाए त के हुन्थ्यो होला नि। यो चाहिँ नानुहरू पढ्ने स्कुल बारापोखरीको। साथीहरू म चाहिँ फुपूकोमा आएको, यहाँ केरा खान आँटेको। फेरि औषधि खाएँ, पेट एकदम गडबड भइराखेको थियो, फुपूले औषधि ल्याउनु भएको थियो रहेछ, खाएँ। अब केरा खान्छु।
जति खायो झन् खानु मन लाग्छ।
आन्टी भयो कि त्यति भए हुन्छ, थोरै हाल्नु भएको छैन। साथीहरू यहाँ आन्टीले चटपटे थोरै बनाएर ल्याइदिनु भएन चाहिँ चिसोहरू आएको कति दिन भइसक्यो, पाहुना भएर खाएको खाएकै खाएको खाएकै, न भाँडा माझ्नु दिनुहुन्छ न के गर्नु दिनुहुन्छ। म अल्छेनीलाई फेरि ठिक्क परेको, कम्ती अल्छी लाग्दैन काम गर्नु भनेपछि, खानु भनेपछि त यी खोर्सानीको रेटी बनाएको छु, अब चाहिँ खान्छु है। चटपटे यस्तो मिठो छ साथी। ल साथीहरू चटपटे पनि खाएँ, अनि आनन्द पेटलाई चटपटे चटपटे खाएर आन्टीले बनाइदिनु भएको रहेछ। मैले बिहान चटपटे कहाँ पाउँछ आन्टी भनेको त बिचरा जानुभएछ र एक धोक्रो भुजा लिएर आउनुभएछ, एक बोरा भुजा लिएर आउनुभएछ। चटपटे कस्तो मिठो बनाएर खिलाउनु भएर खाएर अब यहाँ तल ठुलो बाबा हुनुहुन्छ, ठुलो बाबाको घर रहेछ, तर ठुलो बाबा बस्नु चाहिँ बस्नुहुन्न त्यहाँ होइन, के भन्छ खानासाना चाहिँ माथि आन्टी अङ्कलसँगै खानुहुन्छ, अनि बेलुका चाहिँ बस्नु हुँदो रहेछ कि खानाहरू चाहिँ माथि नै खाने, बेलुका मात्रै बस्ने। यो टमाटरको कति राम्रो, यसको त अचार मिठो हुन्छ। अनि ठुलो बाबा चाहिँ माथि आउँदै हुनुहुन्छ, म चाहिँ जाँदैछु। अनि आन्टी फुपूहरू अहिले घाँस काट्न जानुहुने अरे, अनि म पनि जाने हो। कस्तो राम्रो ठाउँ छ साथीहरू यतातिर, यत्रो ठुलो ठुलो। अनि मलाई यहाँको के मन पर्यो भने यो बार लगाएको छ नि, यस्तो मजाले क्या आफ्नो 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 सबै बार लगाएको है, यस्तो राम्रो क्या। यो चाहिँ ठुलो बाबा यहाँ चाहिँ बस्नुहुन्छ बेलुका, खानासाना सबै माथि नै। यहाँनिर चाहिँ यही भने जस्तो लाग्छ, फेरि कुन घरमा पछि जाने हो कि क्या हो, म त यही हो एउटा ठुलो बाबाको भेस्ट त्यही छ खोर्सानी। ए उतल नानीहरू स्कुलेहरू आउँदैछ, यति राम्रो छ साथीहरू, हेर्नु न टारीहरू यता पछि कति राम्रो हवाइलो हुन्छ अरे। ल यस्तो राम्रो छ कि यतातिर। ठुलो बाबाहरू चाहिँ माथि नै हुनुहुन्छ, म चाहिँ पस्नु पर्यो। के के छ तरकारीहरू भन्दै हुनुहुन्थ्यो। अनि टमाटरहरू कति धेरै रहेछ, के के सिमीहरू रहेछ यी हरियो हरियो फलेको, उता सुन्तलाहरू रहेछ, यता पनि सिमी, यहाँ पनि के भन्छ खुर्सानीहरू पनि रहेछ, यहीँ हरियो खुर्सानीहरू पनि रहेछ। हेर्नु न यो अलिक छिपिएको थियो क्या र परको त सबै मैले खाइसकेँ हौ छिपिएकोहरू त। यतातिर पनि रहेछ। आमामा यो सानो खालको सिमी कति धेरै रहेछ, हेर्नु न कस्तो मिठो हुन्छ यार। यो टिपेर लानुपर्छ कि के हो काठमाडौँतिर।
यो सिमी त अलिकति टिपेर लानुपर्छ कि क्या काठमाडौँतिर। आमामामा खोर्सानी पनि कति रहेछ यहाँ। ए पहिले चाहिँ अङ्कलहरू यहाँनिर बस्नुभएको अरे, अनि अहिले चाहिँ पर बस्नु भएको छ। यहाँ चाहिँ के के पाल्नु भएको छ? ए खोर्सानी त यतातिर पनि खोर्सानी खोर्सानी, ए यताभित्र पनि खोर्सानी नै खोर्सानी, राम राम। ल हेर्नु साथीहरू, यतातिर सिमीहरू यो बोराहरू हाल्नु भएको रहेछ।
पाडा छ दुईटा भित्र।
यहाँ दुईवटा पारा पाल्नु भएको छ। यहाँ ठुलो बाबा हुनुहुन्छ, यहाँ यो अङ्कलको छोरा रिसा म।
नमस्ते। नमस्ते गर्दा त।
अब चाहिँ ठुलो भएपछि हेर्ने ल, युट्युब खोली खोली सज्जा राई युट्युब सर्च गरेर खोली खोली सानोमा सानोको म हेर्नु पर्यो एकचोटि भन्दै हेर्ने त्यहाँ। ल है साथीहरू, हामी चाहिँ मकै गोड्दैछौँ, बाराहापोखरीमा आएर मकै गोड्दैछु। अहिले पो सहरिया भयो त, पहिले गाउँघरमै हुर्किएको हो, आउँछ नि काम गर्नु त। आन्टीहरू अघि नै घाँस काट्नु जानुभएको, अनि म त्यो एकछिन नानुलाई मकै खन्नु सघाएँ बिचरा एक्लै घाममा, अनि स्कुलदेखि पनि थाकेर आएको बिचरा, अनि त्यही भएर सघाइदिनु पऱ्यो। हजुरहरू जाँदै गर्नु, म आउँछु भने यही बाटो आउनु है भन्दै हुनुहुन्थ्यो। कहाँ हो कहाँ, यता त बाँसघारी मात्रै छ, जङ्गल भन्थ्यो, जङ्गल पुग्ने त। आमामा यहाँ कत्रो बरको रुख रहेछ साथीहरू, हेर्नु न। अघि चटपटे खाएको, आन्टीले यति धेरै चटपटे बनाइदिनु भएछ, खाएको पेट ढुस्स भइरहेछ भने। ल यहाँ यो कत्रो बर, ए बर पिपल नै पो रहेछ त, कत्रो सानो त। आमामामा जाँदैछु अब, यसो यहाँदेखि देख्यो भने देख्यो न त फर्केर जान्छु घर। आमामामामा जङ्गल त उहाँ ऊ कहाँ हो कहाँ हो आन्टी, अहिले को आन्टी बोलाइ कहाँ छैन। ल साथीहरू, आन्टीलाई पनि भेटिनँ म त, यता गल्ली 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 गल्लीको बाटो आएँ, यहाँ निस्केँ, अब यता जान्छु, यता जानुपर्छ आन्टीहरूको घर चाहिँ। साह्रो राम्रो छ हौ यतातिरै बस्तीहरू, हेर्नु न। बाराहापोखरी भन्दा त मलाई त यता पो मन पऱ्यो। बाराहापोखरी त धेरै गर्मी पनि तल उमा रहेछ के भन्छ गहिरामा पुरै गर्मी हुने, यहाँ त डाँडा डाँडा हवाइलो रोटै रोट बाकुलो बस्ती, कस्तो राम्रो लाग्यो मलाई यहाँ पो। यतातिरै हवाइलो छ, मकैहरू कत्रो ठुल्ठुलो भएछ यता त। बार लाउने सिस्टम चाहिँ मलाई साह्रै मन पर्यो, टक्क टक्क। आमा मकै खेल्नु भएको?
मकै उखालेको है नानी। कहाँ हो घर छेमी?
हाम्रो घर टाढा हो, यहाँ माथि अङ्कल आन्टीको घरमा आएको।
कहाँ यहाँ?
हजुर यहाँ मास्टर,
मास्टर यहाँ?
यहाँ होइन, यहाँ माथि।
नहिन्द्र?
हजुर
नहिन्द्र चाहिँ अलिक पर छ।
हजुर, यहाँनिर सुन्तलाहरू कति राम्रो। ए ठाउँ त नम्बर 1 छ, राम्रो राम्रो राम्रो, शीतल न शीतल भइरहेछ अहिले त। हिजो बेलुका पानी परेको थियो साथीहरू, गाडाङ गुडुङ गरिरहेको थियो। ल यो मकैहरू सम्झेको थिएँ क्या, हिजो एकदमै पानी ए घाम लागेको थियो नि त, अनि यो मकैहरू अलिक बिचराहरू लालुक लुलुक भइराखेको थियो, अनि मैले पानी सम्झेको थिएँ, यो मकैहरूलाई पानी भएदेखि कति मजाले चाहिँ सर्लक्क हुन्छ होला भनेर। पानी त पऱ्यो बेलुका, तर माटो भिजाउने मात्रै, जरा भिजाउने चाहिँ परेन। ल अब माथि अङ्कल आन्टीको यहीँ कति राम्रो छ, म चाहिँ जाँदैछु। उफ, कपाल पनि बाँध्ने नल्याएकै सिन्काले। आमामामा अनुहार पनि के पो भइगएछ हौ। अनुहारको माया छैन, अब काठमाडौँ गएपछि फेरि बनि नै हाल्छ। आएको बेला अनुहारको माया नगरी घुम्ने हो, मजाले भिडियोहरू बनाउने हो, आफन्तहरूसँग बोल्दै हिँड्ने हो, त्यही त हो नि। अब आइन्छ आइँदैन, आउनु त आइन्छ होला, अब कति वर्षमा आइन्छ होला, अब धेरै वर्षमा आइन्छ होला पछि। साथीहरू यति धेरै लट्टा फरिरहेको छ, यो कसैले खाने होइन, खेरो जान्छ, यसको दाल पनि हुँदैन, त्यही भएर बरु लिएर जान्छु, फ्रिजमा राख्दै दुई दुईवटा तिन तिनवटा आलुसँग खान्छु। तरकारीहरू त सस्तो सस्तै पाइन्छ, सब्जी मन्डी जानुपर्छ, 100 रुपियाँको तरकारी यति धेरै आउँछ, तर यो भनेको अर्ग्यानिक पऱ्यो नि त, त्यही भएर टिपेर लान्छु। अघि यहाँबाट यस्तो घुम्दै गएको अनि यस्तो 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 फन्को मारेर यताबाट आएको, ठ्याक्क एउटा सेलरोटी पाक्यो। यो घरमा चाहिँ बिहे छ अरे भोलि, यहाँनिर गेट बनाउँदैछ, खाजा खाँदै रहेछ। ल आइपुग्यौँ हामी। हेर्नु कति रमाइलो छ यी बाह्रै बार बारेको, आनन्द छ बस्नु है। ल यता ल साथीहरू, म चाहिँ घर पनि आइसकेँ। यहाँनिर चाहिँ अब खुर्सानीहरू, यहाँ अङ्कल यस्तो राम्रो राम्रो काँक्राहरू फलाउनु भएको छ, देखाउनु पर्यो हजुरहरूलाई। थोरै छैन काँक्रा त, यहाँ हेर्नु न यस्तो परेसम्म छ होइन। अनि भन्नुहुन्छ भने यति फलेको छ, यति फलेको छ काँक्रा त, यी यत्रो यत्रै प्रत्येक मान्छे फलेको छ क्या। म त सानो सानो टिप्दै खाँदै यहाँ हेर्नु है कति फलेको छ। यो अब सबै यहाँनिर उ देखाउनु हुन्न नि त, को हुनुहुन्छ नि त हातले छोयो भने। यो यहीँ सलल चिचिला खाने मिठो हुन्छ नि त। म त अनि मसिनो मसिनो चिचिला टिप्दै खाँदै। ए यहाँ हेर्नु न साथीहरू कति फलेको छ क्या काँक्रा त। आमामामामामा काँक्रा काँक्रा हो, मैले चाहिँ यत्रो यत्रो टिप्दै खाँदै गरिरहेको छु, मिठो हुन्छ। यहाँनिर मेथी पनि लाउनु भएको रहेछ, यहाँ टमाटरहरू, यहीँ ए टमाटरहरू यहाँनिर हरियाली। ल साथीहरू एउटा सानो काँक्रा खानु पऱ्यो। अनि यहाँनिर हेर्नु न काँक्रा त राम्रो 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 सोला सोला हौ, खोइ हरियो हरियो काँक्रा। एउटा चाहिँ म सानो के, ठुलो भन्दा मलाई चाहिँ सानो चिचिलाहरू मनपर्छ के। कहाँ छ यो खाइदिनु पऱ्यो, इस यो खाइदिनु पऱ्यो। ल यो खाइदिन्छु म त। ल साथीहरू हेर्नु काँक्रा कति छ। ओहो आन्टीहरू अहिले भर्खर आउनुभयो, अघि त उहाँ खोज्दै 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 गएको त कता पछि जानु पछि जानु है। यहाँ आन्टी उता फुपूको फुपू यताबाट छिर्नुहुन्छ अरे, खोइ फुपू कता पछि जानुभयो? तलसम्म आयौँ नि हामी,
हामी उँधो उँधो गयो नि त, सुन्यो नि त हामीले।
कम हो बोलाएको। ए फुपू माथि फुपू भनेको।
डाँडा देख्यो होला त्यो डाँडा, हामी त उँधो
अँ त्यो ठुलो ठुलो बर रहेछ नि त बरपिपल त्यहाँदेखि।
त्यहाँदेखि त हाम्रो उँधो तल कहाँ हो कहाँ।
ल फुपू आइपुग्नु भयो यति घाँस लिएरै। ल ल साथीहरू आज चाहिँ म बाह्र पोखरीदेखि पनि घरतर्फ लागेँ। यहाँ हुनुहुन्छ ठुलो बाबा, मलाई पुर्याउन जाँदै हुनुहुन्छ। यहाँ परसम्म हिँडेर जानुपर्ने छ, त्यहाँसम्म गाडी आउँछ।
यो बारापोखरी भन्छ, नाम त रह्यो।
बारापोखरी
हजुर, रेडियोमा भन्छ त, रेडियोले त अब सबै ठाउँमा थाहा छ नि त।
ए अँ त नि है। ठुलो बाबा अब हामी जान्छौँ, राम्ररी बस्नु है।
हुन्छ।
हाम्रो ठुलो बाबा यहाँसम्म पुर्याउनु ल्याउनु भयो। ल साथीहरू अब चाहिँ म दिक्तेलतिर जाँदैछु। ठुलो बाबा चाहिँ मलाई यहाँ पुर्याउन आउनु भएको थियो, ठुलो बाबा चाहिँ गइसक्नुभयो। म चाहिँ गाडी कुरिरहेको छु। अनि यहाँ अङ्कल आन्टी हुनुहुन्थ्यो, अङ्कल आन्टीकोमा आएको थिएँ। अनि अब चाहिँ आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु, फेरि अर्को भ्लग लिएर आउने नै छु। आजलाई चाहिँ यति नै। मलाई चाहिँ एकदमै उलुक उलुक पनि भइसकेको छ। अब दिक्तेल पुग्नु कति टाइम लाग्छ I don't know है। अनि दिक्तेल गएपछि 4-5 दिन बसेर अनि बल्ल काठमाडौँ जान्छु। Bye bye everyone and thank you for watching my video है त। Bye bye.